तिनजनाले काम गर्ने पाठमा पुग्यौँ छौँ। त्यसो भए समय र कार्यको 23 नम्बर प्रश्नमा छौँ आज हामी। लेखेँ मैले यहाँनिर 22 23 हो आज भन्नुभएको छ, 23 नम्बर, 23 नम्बर। ए बी र सीले, यहाँ तिनजनाको, अब तिनजना ए बी र सीले कुनै काम क्रमशः, ए बी र सीले कुनै काम क्रमशः 60, 90 र 60 90 र 60 90 र 120 दिनमा, 60 90 र 120 दिनमा सक्छन्, 60 90 र 120 दिनमा सक्छन्। सबै मिली 12 दिन काम गरेपछि, सबै मिली 12 दिन काम गरेपछि, सबै मिली 12 दिन काम गरेपछि सीले काम छोड्यो, सीले काम छोड्यो भने, सीले काम छोड्यो भने बाँकी काम, सीले काम छोड्यो भने बाँकी काम ए र बी मिलेर कति दिनमा सक्छन्? यो त सजिलै बनिहाल्थ्यो, सर गरौँ। बाँकी काम ए र बी मिलेर कति दिनमा सक्छन्? सामान्य कुरा छ नि होइन हुनलाई चाहिँ। पहिला सबै मिलेर 12 दिनसम्म काम गरे अरे, सबै मिलेर 12 दिनसम्म काम गरे भन्ने कुरा होइन। 21मा भएको थियो, आज 22 हो भन्नु छ, 22मा भएको थियो, आज 23 पनि भन्नुभएको छ नि त, 23 लेख्नु भएको छ त, खै त अब 23 लेखेँ मैले, नम्बरिङले केही फरक परेन। ए बी र सीले कुनै काम एले 60 दिनमा सक्ने, बीले 90 दिनमा र सीले कति दिनमा हो त 120 दिन। सबै मिली 12 दिन काम गरेपछि सीले काम छोड्यो, बाँकी काम ए र बी मिलेर कति दिनमा भनेपछि यो सल्भ नै गरौँ न सरल स्टेप बाई स्टेप बनाएर। एले कति दिनमा भने त प्रश्न हेर्नुहोस्, एले 60 दिनमा एक काम सक्छ, समयलाई अगाडि कामलाई पछाडि। एले 60 दिनमा एक काम सक्छ। अब एक दिनमा निकाल्नुहोस्, एले एक दिनमा कति सक्ने हो त 1/60 काम सक्छ, प्रश्न छ। बीपट्टि जानुहोस्, बीले कति भनेको छ तपाईँलाई 90 दिनमा, बीले 90 दिनमा एक काम सक्छ भनेपछि अब एक दिनको निकाल्नुहोस्, बीले एक दिनमा 1/90 काम सक्छ। सीको नि यसै गरी लेखिदिनुहोस्, सीले 120 दिनमा एक काम सक्छ भनेपछि एक दिनमा कति निस्कने भयो त एक दिनमा 1/120 काम सक्छ भन्ने पत्ता लाग्यो। अब कुरो के भयो भने तिनैजना मिलेर कति दिनसम्म काम गरे भनेको छ त 12 दिनसम्म। तिनैजनाको एक दिनको काम चाहियो, त्यसपछि इन्टु 12 गरिदिने हो। ए प्लस बी प्लस सीले एक दिनमा, ए प्लस बी प्लस सीले एक दिनमा कति काम सक्छन् त 1/60 प्लस 1/90 प्लस 1/120, 1/60 प्लस 1/90 प्लस 1/120 काम सक्छन् भनेर लेख्यो। 1/120 काम सक्छन्। यी तिनवटाको एलसिएम लिनुहोस् अब पहिला, तिनैजनाको एलसिएम तिनैवटाको 60 90 र 120, सबैलाई 10ले जान्छ 6 पटक, 9 पटक र 12 पटक, फेरि 3ले जान्छ सबैलाई। 3ले जाँदाखेरि 3 दुना 6, 3 तिया 9, 3 चौक 12, फेरि 2ले जाने दुईटा, दुईटालाई जानेसम्म हामीले गर्नुपर्छ। 2ले जाँदा एक पटक, 3 जस्ता 2, 3 दुना 6 दुना 12 तिया 36, 360 एलसिएम भयो। 3 दुना 6 दुना 12 तिया 36, 36.360, 360 एलसिएम भएपछि यसलाई 360 बनाऊ, 0 0 काट्यो 6 पटक, 6 र 6 काट्यो 6, 0 0 काट्यो 9 चौको, 0 0 काट्यो 12 तिया काम सक्छन् भन्ने भयो। अब यो कति आउँदो रहेछ 6 4 10 3 13, 13/360 काम सक्छन् भन्ने भयो। यो चाहिँ एक दिनको कुरा भयो। अब 12 दिनमा कति सक्छन् त निकाल्नु पर्यो, कति हो त is equals to 13/360 काम सक्छन् भन्ने। अब कति दिनसम्म सँगै काम गरेको कुरा छ त 12 दिनसम्म, 12 दिनमा लेख्यो, 12 दिनमा 13/360 इन्टु 12, 13/360 इन्टु 12 काम सक्छ, 13/360 इन्टु 12 काम सक्छन् भनियो। अब क्यान्सल गर्नुहोस्, क्यान्सल गर्दा तपाईँको क्यान्सल गर्दाखेरि 12 तिया 36, 13 बाई 12 तिया 13/20 काम सक्छन् भन्ने भयो, 13/20 काम सक्छन् भन्ने भयो। यति भइसकेपछि तपाईँले अब के गर्ने, बाँकी काम पत्ता लगाउने। सीले काम छोडेर फेरि लङ मात्रै के, यतिको लङ पनि कहिलेकाहीँ सोध्ने भनेर हो। बाँकी काम is equals to 1 minus 13/30।
भनेको 30 एकाने 30 माइनस 13 17/30। यो 17/30 कस कसले गर्ने त? बाँकी काम ए र बीले। यो कामको मात्रा ए र बीमा लगेर राख्नको लागि त ए र बीले एक काम कति दिनमा सक्छन् पत्ता लगाउनु पर्यो। त्यसको लागि एक दिनको पत्ता लगाउने, ए प्लस बीले एक दिनमा भनेर निकाल्ने। ए प्लस बीले एक दिनमा, ए प्लस बीले एक दिनमा 1/60 प्लस 1/90 काम सक्छन्। 1/60 प्लस 1/90 काम सक्छन्। यी दुईटाको एलसिएम लिनुहोस्, दुईटाको एलसिएम कति आउँछ होला? 180 आउँछ। 180, यसलाई 180 बनाउन 0 0 काट्यो, 6 तिहाँ 3 प्लस 3 प्लस 0 0 काट्यो 2, 3 प्लस 2, 3 प्लस 2 बाई 180 काम सक्छन्। 3 प्लस 2 भनेको तपाईँ कति भयो त? 3 प्लस 2 भनेको 5/180 काम सक्छ। 5/180 काम सक्छ भनेको 1/36 काम सक्छ। 1/36 काम सक्छन् भनेको एक काम सक्न 36 दिन लाग्छ भनेको एक काम कति दिनमा सक्ने रहेछ त? 36 दिनमा। एक काम 36 दिनमा सक्छन्, तर क्वेसनले हामीलाई एक कामको कुरो मागेन। कति काम माग्यो त? 13/17, ए के 17/30 चाहिँ 17/30, 17/30 काम भनेर लेखिहालेँ। 17/30 काम 36 इन्टु 17/30 दिनमा सक्छन्। कामको मात्रा एक काम सकिनेमा गुणन गरेको। अब यो गर्दाखेरि जति आउँछ एन्सर त्यही भयो तपाईँको। दुइटैलाई 6ले गर्छ नि त, 6 छका 36, 6 पञ्चे 30, 17 छका 17 त्यहाँ 51, 102, 102 बाई 5, 102लाई 5ले भाग गर्दा 5 दुना 10, 2लाई गएन 0, 20 होल 2 बाई 5 भन्ने पत्ता लाग्यो। 20 होल 2 बाई 5 कति अरे यसको एन्सर? 20 होल 2 बाई 5 भनेर पत्ता लाग्यो। देयरफोर ए र बी मिलेर बाँकी काम, लास्टमा लेखाउनु, ए र बी मिलेर बाँकी काम 20 होल 2 बाई 5 दिनमा सक्छ। सामान्य छ नि प्रश्न त, तर लङ बनाउनु पर्ने कि लङ स्टेप बाई स्टेप बनाउँदै जाँदा लङ बन्ने। फेरि एकपटक भन्नुभयो, फेरि एकपटक म सर भनिदिन्छु अनि हेर्नु होला। ए बी र सीले कुनै काम 60, 90 र 120 दिनमा सक्छ। एलाई त्यो काम सक्न 60 दिन, बीलाई 90 दिन र सीलाई 120 दिन। सबै मिली 12 दिन काम गरेपछि सीले काम छोड्यो भने बाँकी काम ए र बी मिलेर कति दिनमा भनेपछि ए को एक दिनको, बीको एक दिनको, सीको एक दिनको निकालेको सबैको एक दिनको पनि निकाल्नु पर्यो। किनभने सबै मिली 12 दिनसम्म गरे भनेपछि सबै मिलेर एक दिनमा कति काम गरे पत्ता लागेपछि इन्टु 12 गरिदियो भने कति भाग काम पुरा भएको रहेछ पत्ता लाग्यो, कामको भाग पत्ता लाग्यो, कति भाग काम पुरा भयो भन्ने। एक दिनमा 1/60 प्लस 1/90 प्लस 1/120, सबैको एलसिएम 360, यसलाई 360 बनाउनु 6 प्लस यसलाई 360 बनाउनु 4 प्लस यसलाई 360 बनाउनु 3, 6 4ले 10 प्लस 3ले 13, 13 बाई 360। अब एक दिनमा त्यति काम सक्नेपछि 12 दिनको कुरा छ। 12 दिनमा एक दिनमा जति काम सक्ने इन्टु 12 गरिदियो, 12 तिया 36, 13 बाई 30 काम पुरा हुने भनेपछि बाँकी काम निकाल्यो। बाँकी काम भनेको एउटा टोटल कामबाट पुरा भएको कामलाई घटायो, 30 एकाने 30 माइनस 13ले 17 बाई 30, र 17 बाई 30 काम कस कसले गर्नुपर्ने? ए र बीले। अब त्यसको लागि त ए र बी मिलेर एक काम कति दिनमा सक्छन् भन्ने पत्ता लगाउनु पर्यो। त्यसको लागि ए को एक दिनको प्लस बीको एक दिनको जोडेपछि एक दिनमा 1/36 काम सक्ने भन्नुको मतलब एक काम 36 दिनमा सक्छन्। 17/30 काम चाहिँ 36 इन्टु एक काम सक्ने दिनमा कामको मात्रा गुणन गरेपछि 20 होल 2/5। 20 होल 2/5 कसरी आयो भने यो के छ 36 इन्टु, हेर्नुहोस् है, 36 इन्टु 17/30 छ नि त, 6ले कट्छ, 6 पञ्चे 30, 6 छका 36, 6 7 42को 2 हात लाग्यो 4, 6 एकाले 6 प्लस 4ले 10, यसलाई 5ले भाग गरेको 5 दुना 10, 2लाई गएन 0 थपियो अनि 2 बाँकी रिमाइन्डर, त्यही भएर 20 होल 2/5 भन्ने पत्ता लागेको। बुझ्नुभयो? ल एउटा यस्तै खालको मैले तपाईँलाई लेख्छु, आफू बनाउने कोसिस गर्नु होला। सामान्य कुरा छ नि, वास्तवमा सामान्य लाग्दैछ होइन, समय र कार्य सामान्य त रहेछ नि जस्तो लाग्दैछ होइन। कुनै कुनै क्वेसन चाहिँ तपाईँले फेरि रिपिट यसो हेर्नुपर्ने होला होइन, भिडियो प्ले गरेर पछि। तर कुरा त धेरै त सामान्य नै हो कि, त्यस्तो जटिल भन्ने त के हुन्छ र, यति दिन गरे यति दिन गरे यसरी छोडे होइन, के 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 भन्ने त्यस्तोमा हामीले बनाउँदै गइहाल्छौँ। अब यहाँ मैले भ्यालुहरू राखेँ। ए बी र सीले कुनै काम क्रमशः कति कति दिनमा, यो कसले छोड्ने कसले गर्ने भन्नेमा यो पछि राखौँला। ए बी र सीले कुनै काम क्रमशः 40 80 र 40 80 र 40 80 र 160 राखिदिनु भने 160 दिनमा सक्छन्। सबै मिली 8 दिन काम गरेपछि, सबै मिली 8 दिन काम गरेपछि एले काम छोड्यो भने बाँकी काम बी र सी मिलेर कति दिनमा सक्छन्? 24 नम्बर प्रश्न, 25 नम्बरमा जाउँ। यसलाई स्क्रिनसट लिइहाल्नुहोस्, सजिलो हो। स्क्रिनसट लियो भने सजिलो भयो। अब 25 नम्बर भनेर अगाडि बढौँ है त। 25 नम्बर क्वेसन मैले लेखेँ कस्तो खालको, फेरि तिनजनाले काम गर्नेमा हामी पुगिसकेका छौँ। तिनजनामा 25 नम्बर ए बी र सी, एबिसी, अघि पनि एबिसी लेखेँ, अब पिक्युआर लेख्नु, यो अल्फाबेट लेखेको सजिलो क्या तपाईँलाई। पिक्यू र आरले कुनै काम, पिक्यू र आरले कुनै काम क्रमशः, कुनै काम क्रमशः 45, 60 र 90 दिनमा, 45, 60 र 90 दिनमा सक्छन्, 45, 60 र 90 दिनमा सक्छन्। होइन, यो तिनजना हेर्नु पर्छ, तिनजना पहिला तिनजना अनि मिसाउँ। पी र क्यूले, पी र क्यूले कुनै काम क्रमशः, पी र क्यूले कुनै काम क्रमशः 90 दिन र 60 दिनमा सक्छन्, 90 दिन र 60 दिनमा सक्छन्। अनि अगाडि बढ्छ, दुवै मिली हामीलाई भन्छ 24 दिन, दुवै मिली 24 दिन काम गरेपछि, दुवै मिली 24 दिन काम गरेपछि पीले काम छोड्यो, पीले काम छोड्यो, पीले काम छोड्यो र बाँकी काम गर्न, र बाँकी काम गर्न, बाँकी काम गर्न क्यूले आरलाई बोलायो, क्यूले आरलाई बोलायो, क्यूले आरलाई बोलायो। क्यू र आर, क्यू र आर दुवै मिली, क्यू र आर दुवै मिली, क्यू र आर दुवै मिली बाँकी काम कति भन्दो रहेछ त? बाँकी काम 8 दिनमा, बाँकी काम 8 दिनमा पुरा गर्न सक्छन्, बाँकी काम 8 दिनमा पुरा गर्न सक्छन् भने आर एक्लैले सो काम कति दिनमा सक्ने रहेछ? आर एक्लैले सो काम, सो काम भनेको एक काम, आर एक्लैले सो काम कति दिनमा सक्ने रहेछ? आर एक्लैले सो काम कति दिनमा सक्ने रहेछ भनेर माग्यो क्वेसनले। आर एक्लैले सो काम कति दिनमा सक्ने रहेछ? अब हेर्नुहोस् यहाँ प्रश्न सजिलै गरी बन्नुहुन्छ। पी र क्यूले कुनै काम 90 दिन र 60 दिनमा भनेपछि पीले त्यो काम सक्न 90 दिन, क्यूले 60 दिन लाग्यो। दुवै मिली 24 दिन काम गरेपछि पीले काम छोड्यो र बाँकी काम गर्न क्यूले आरलाई बोलायो, बाँकी काम गर्न क्यूले आरलाई बोलायो। क्यू र आर दुवै मिली बाँकी काम 8 दिनमा पुरा गर्न सक्छन्। आर एक्लैले कति दिनमा सक्ने रहेछ? धेरै लङ पनि नसोध्ला खरिदारपट्टि चाहिँ, तर ब्याङ्किङहरूपट्टि चाहिँ लङ लङ टाइपहरू पनि सोधिराखेको हुन्छ नि होइन। ब्याङ्किङहरूपट्टि चाहिँ अलि लामो क्वेसन कुन छ भनेर खोज्दै खोज्दै सोध्छ। खरिदारपट्टि चाहिँ पहिलोपटक म्याथको सिलेबस इन्ट्रोड्युस गरेको हुनाले यो तिनजनावालाको रिलेसन नसोध्न पनि सक्ला भन्ने अनुमान, तर हाम्रो अनुमानले फेल खान्छ, सोध्न सक्छ तिनजनाको रिलेसन, दुईजनाको। अब सल्भै गर्नपट्टि लागौँ।
सल्भ गरेपछि मजाले बुझ्नुहुन्छ। यहाँ के भयो त? पीले कति दिनमा भनेपछि तपाईँलाई पीले 90 दिनमा एक काम सक्छ। त्यही गर्ने हो, बाटो त्यही हो। फेरि पीले 90 दिनमा एक काम सक्छ। एक दिनको काम निकाल्नु पर्यो, जताबाट घुमेर आउँछ एक दिनको, एक दिनको, एक दिनको। पीले एक दिनमा, यो चाँडो गर्नको लागि मात्रै मैले यहाँ ऐजन दिएको, एक्जाममा चाहिँ त्यो ऐजन दिन पाउनुहुन्न तपाईँले। 1/90 काम सक्छ। क्यूले कति दिनमा भनेको छ तपाईँलाई? 60 दिनमा। क्यूले 60 दिनमा एक काम सक्छ भनेको छ। अब क्यूले एक दिनमा 1/60 काम सक्छ भने क्यूले एक दिनमा 1/60 काम सक्छ। अब क्यूले एक दिनमा 1/60 काम सक्छ। त्यसपछि हामीले के गर्यौँ त? पी प्लस क्यूको एक दिनको निकाल्नु पर्यो अनि 24 दिन लगेर हाल्न पाइयो। पी प्लस क्यूले एक दिनमा, पी प्लस क्यूले एक दिनमा पीको एक दिनको 1/90 प्लस 1/60, 1/90 प्लस 1/60 काम सक्छन्। अब यो दुईटाको एलसिएम लिनुहोस्। यो दुईटाको एलसिएम भनेको 90 र 60को एलसिएम दुइटैलाई 10ले जान्छ, 9 पटक र 6 पटक, 3ले जान्छ, 3 पटक र 2 पटक, 3 दुना 6 तिया, 3 दुना 6 तिया 18 दशम 180। यो दुईटाको एलसिएम 180, 200 एलसिएम 180 आएपछि 0 0 कट्यो, 9 दुना 18। यसलाई 180, 90लाई 180 बनाउन कतिले गुणन भन्दाखेरि 2ले, प्लस यसलाई 180 बनाउन 3ले, 2 प्लस 3 जोड्दाखेरि तपाईँलाई कति भयो त? 5, 5/180, 5/180 भएपछि अब 5 र 180 एक आपसमा क्यान्सल गर्न पायो, अथवा यही एकैचोटि राख्नुहोस् न, कति दिनमा त अब 24 दिनमा भनेर निकाल्नु नि, यही 24 दिनमा भनेर निकाल्यो। 24 दिनमा कति काम सक्ने हो त? 24 दिनमा 5/180 इन्टु 24 काम सक्छन्। कसले त? पी र क्यू मिलेर भनेको कति हुँदो रहेछ त? क्यान्सल गरौँ, 5/180 र 24, 6ले गर्छ दुइटैलाई, 6 चौको 24, 6 तिया 18, 5 एकाने 5, 5 छका 5 छका 30, 2ले गर्छ फेरि 2 दुना 4, 2 तिया 6, 2/3 काम सक्ने रहेछन्। 24 दिनसम्म काम गर्दा 2/3 काम सक्ने रहेछन् दुईजनाले। अब दुईजनाले काम गर्दै थिए अनि कसले त एउटा मान्छेले छोडिदियो, पीले छोड्यो, पीले काम छोड्यो। यति गरुन्जेलसम्म पी मान्छे रहेछ। अब बाँकी काम गर्न क्यूलाई बोलायो, बाँकी काम भनेर निकाल्ने भयो तपाईँले। बाँकी काम भनेको टोटल एक काम गर्नुपर्ने भन्दैमा 2/3 पुरा भएकोलाई घटायौँ, 3 एकाने 3 माइनस 2ले 1/3। अब यो 1/3 काम गर्न को को मान्छेले कति दिनमा गरे भन्छ प्रश्नले? क्यू र आर दुवै मिली 8 दिनमा गरे भन्छ नि त। के भन्नुहुन्छ तपाईँले यहाँ भने क्यू प्लस आरले कति दिनमा? 8 दिनमा। क्यू प्लस आरले 8 दिनमा 1/3, 1/3 काम सक्छन्। अब एक दिनमा निकाल्नु पर्यो। क्यू प्लस आरले एक दिनमा निकाल्दाखेरि यो 8 डिभाइड भएर जान्छ। क्यू प्लस आरले 8 दिनमा 1/3 काम सक्छन् भनेपछि अब तपाईँले के गर्नु पर्यो र यहाँनिर एक दिनको निकाल्नु पर्यो। क्यू प्लस आरले एक दिनमा 1/3 यो डिभाइड भएर गयो, डिभाइड भएर गयो, डिभाइड भएर गएपछि 1 इन्टु 1ले 1, 8 तिया 24, 1/24 काम सक्छन् भन्ने पत्ता लाग्यो। यो 1/24 काम सक्छन् भन्ने पी को हो त? क्यू प्लस आरको हो नि त, क्यू प्लस आरको हो नि त, त्यो त तपाईँको क्यू प्लस आरको हो नि त। त्यसपछि के गर्नुहुन्छ अब तपाईँले भने यहाँनिर अब कसलाई एक्लो बनाउनु पर्ने हो त? यहाँनिर हामीले आरलाई एक्लो बनाउनु पर्यो। आरले एक दिनमा भनेर लेख्यौँ, आरले एक दिनमा, आरले एक दिनमा क्यू प्लस आरको एक दिनकोबाट क्यूको एक दिनको घटाउनु पर्यो। 1/24 माइनस 1/60 काम सक्छ, 1/24 माइनस 1/60 काम सक्छ भनेपछि यो दुईटाको एलसिएम लिनुहोस्, 24 र 60को एलसिएम लिनुहोस् तपाईँले। अब 24 र 60को एलसिएम दुईटैलाई 12ले जान्छ नि त, 12 दुना 24, 12 पञ्चे 60, 5 दुना 10 इन्टु 12ले 120, 120 भयो तपाईँको यहाँ। यो 120 एलसिएम भइसकेपछि यसलाई 120 बनाउन 5 चाहियो, माइनस यसलाई 120 बनाउन 2 चाहियो, काम सक्छ भनेको 3/120 काम सक्छ। एक दिनमा 3 र 120 एक आपसमा काट्न पायो, 1/40 काम सक्छ भन्नुभयो। कति काम सक्छ अरे? 1/40 काम सक्छ।
1/40 काम सक्छ भनेपछि आरले एक दिनमा 1/40 काम सक्छ भन्नुको मतलब एक काम सक्न 40 दिन। र लास्टमा लेख्नुहुन्छ देयरफोर, यहाँतिर लेख्ने मैले है, देयरफोर आरले सो काम 40 दिनमा सक्छ, आरले सो काम 40 दिनमा सक्छ भनेर, आरले सो काम 40 दिनमा सक्छ भन्नुभयो। यहाँको कुरालाई मैले यहाँ नलेखेको है, सर बुझेन भन्नु छ। यो कुरा चाहिँ अलिक सामान्य छ होइन, अलिकति कहाँनिरबाट बुझ्नु भएन, थोरै बुझ्नु भएन होला, नबुझेको भएदेखि चाहिँ बहिनीले यहाँनिर हेर्नुहोस् है के छ कुरा भने पी र क्यूले 90 दिन र 60 दिन भनेपछि पीलाई त्यो काम सक्नलाई 90 दिन लाग्ने रहेछ, क्यूलाई 60 दिन लाग्ने रहेछ। दुवै मिली 24 दिन काम गरे, दुवै मिली 24 दिन काम गरेपछि दुवैको एक दिनको काम पत्ता लगाउने, दुवैको एक दिनको काम पत्ता लगाएपछि इन्टु 24 गरेपछि दुवै मिलेर 24 दिनसम्म गर्दा कति काम गरेछन् भन्ने पत्ता लाग्यो नि त। त्यसको लागि हामीले के गर्यौँ, पीको एक दिनको 1/90, क्यूको एक दिनको 1/60, पी प्लस क्यूको एक दिनको 1/90 प्लस 1/60, दुईटाको एलसिएम 90 र 60को एलसिएम 180 भयो। यसलाई 180 बनाउन 0 0 काट्यो, 9 दुना 18 2 छ, 2 प्लस यसलाई 180 बनाउन 0 0 काट्यो 6 3, 2 प्लस 3, 2 प्लस 3 भनेको 5/180, 5/180। एक दिनमा 5/180 काम, 24 दिनमा एक दिनमा जति काम गर्ने इन्टु 24, क्यान्सल गर्दै गर्दै हामीले 2/3 निकाल्यौँ। अनि बाँकी काम अब पीले काम छोडे यति गरिसकेपछि दुवै मिलेर बाँकी काम गर्न क्यूले एक्लै गरेन, बाँकी काम गर्न क्यूले आरलाई बोलायो। क्यू र आर दुवै मिली बाँकी काम 8 दिनमा पुरा गर्न सक्छन्, आर एक्लैले कति दिनमा भनेपछि के गरियो त, बाँकी काम is to एउटा टोटल कामबाट 2/3लाई घटायो, 3 एकानी 3 माइनस 2ले 1/3। अब के भन्छ भने क्यू प्लस आरले 8 दिनमा 1/3 काम गरेका हुन्थे, एक दिनमा निकाल्दाखेरि 1/8 भयो, 1 इन्टु 1ले 1/8 यहाँ 24, क्यू प्लस आरले एक दिनमा 1/24 भनेपछि क्यू प्लस आरबाट हामीले क्यूलाई घटाइदिइसकेपछि बाँकी बच्यो आर, आरले एक दिनमा दुवैको एक दिनको काम माइनस 1/60 भनेपछि दुईटाको एलसिएम 120 भयो। यसलाई 120 भन्दा 5 माइनस 2, 5 माइनस 2ले कति भयो 3, 3/120 भनेको 1/40, 1/40। देयरफोर आरले सो काम 40 दिनमा सक्छ भन्ने भयो, बुझ्नुभयो नि? यसरी गर्न सकियो। ल यस्तै टाइपको मैले तपाईँलाई लेख्छु अनि 26 27 नम्बर भनेर अगाडि बढौँ है त। 27 नम्बर यस्तो टाइपको तपाईँलाई लेख्यो भने मजाले बनाउन सक्नुहुन्छ। यो सामान्य कुरा हुन्छ वास्तवमा। पी र क्यूले कुनै काम क्रमशः कति कति दियो त, क्रमशः 120 दिन र 80 दिनमा राखिदिएँ मैले, 80 दिनमा सक्छन्। दुवै मिली कति दिनसम्म काम गरे अरे, दुवै मिली 30 दिनसम्म, ल सपोज 30 दिनसम्म, दुवै मिली 30 दिनसम्म काम गरेपछि कसले छोड्यो त्यहाँ चाहिँ क्यूले छोड्यो, पीले होइन क्यूले छोड्यो। बाँकी काम गर्न पीले आरलाई बोलायो, पी र आर दुवै मिली, पी र आर दुवै मिली, पी र आर दुवै मिली, बस्नुहोस् है त, कति राख्छौँ, कति दिन राख्न मिल्ला भनेर हामीले यहाँ राख्छौँ, कति दिनमा भन्ने राख्छौँ। कति छ, त्यति सकिन्छ, यति हुन्छ, 9 12 19 3 4, ल ठिकै छ, कति त 12 दिनमा राखिदियो। 12 दिनमा पी र आर दुवै मिली बाँकी काम 12 दिनमा पुरा गर्न सक्छन् भने आर एक्लै कति दिनमा सक्छ? पी र आर दुवै मिली बाँकी काम 12 दिनमा, 12 दिनमा पुरा गर्न सक्छन् भने आर एक्लैले सो काम कति दिनमा? आर एक्लैले सो काम भनेको पुरा काम, आर एक्लैले पुरा काम कति दिनमा सक्छ भनेर मागेको प्रश्नले। पज भएर कुन बेलादेखि हेर्नुहोस् त, 27 नम्बर प्रश्न, पी क्यू र आरले कुनै काम क्रमशः 90, 120 र 180 दिनमा सक्छन्। सबै मिली काम सुरु गरेको 10 दिनको अन्त्यमा पीले काम छोड्यो, क्यूले काम अन्त्य हुनुभन्दा 6 दिन अघि छोड्यो, र आरले अन्त्यसम्म काम गर्यो भने सो काम जम्मा कति दिनमा पुरा भएछ, कति दिनमा अन्त्य भएछ? एकदम इम्पोर्टेन्ट प्रश्न हुन्छ यो। यस्तो प्रश्न धेरै सोधिने, ब्याङ्किङहरूपट्टि पनि कति सोध्छ, कतिकै ब्याङ्किङपट्टि त यही क्वेसन सोधेको छ, सोधेको छ, सोधेको छ गएर खरिदारपट्टि पनि यस्तो क्वेसन सोधिहाल्छ पक्कै पनि, जतापट्टि पनि हामीलाई सोध्ने खालको प्रश्न यो सञ्चय कोषहरू जता पनि यस्तो खालको एकदमै सोध्ने खालको यो क्वेसन किन हो, एकदमै सोधिने प्रश्नमा पर्छ यस्तो खालको भेराइटी। अब यो प्रश्न एकदमै सजिलो, कसरी बुझ्नुहोस् भने के हो त भने यहाँ जस्तो काम अन्त्य हुने दिनलाई पहिला बुझौँ अनि सल्भ गरौँला। काम अन्त्य हुने दिनलाई तपाईँले एक्स मान्दा, काम अन्त्य हुने दिनलाई तपाईँले एक्स मान्नुभयो भने अब प्रश्नले के भन्छ हामीलाई, प्रश्नपट्टि जाउँ। आफ्नो आफ्नो दिनहरू लगेर हालिदिउँ क्या, आफ्नो आफ्नो दिनहरू लगेर हालिदिउँ भनेको के हो भने पीपट्टि हेरौँ, पीले एक दिनमा 1/90 काम सक्छ, पीले एक दिनमा 1/90 काम सक्छ। यो पी भन्ने मान्छे कति दिनसम्म काम गर्न लागिरहेछ? 10 दिनसम्म। सबै मिली काम सुरु गरेको 10 दिनको अन्त्यमा पीले छोड्यो भनेपछि पीले 10 दिनसम्म गर्दा 1/9 काम गरिदिएको रहेछ। क्यूपट्टि हेरौँ, क्यूले एक दिनमा 1/120 काम सक्छ। यो क्यू भन्ने मान्छे काम अन्त्य हुनुभन्दा 6 दिन अघिसम्म गर्ने मान्छे भनेपछि काम अन्त्य हुने दिन एक्स छ, एक्स माइनस 6 दिनसम्म काम गर्यो। एक दिनमा 1/120 गर्थ्यो भने एक्स माइनस 6 दिनमा इन्टु एक्स माइनस 6, एक्स माइनस 6 बाई 120। अब आरपट्टि हेर्नुहोस्, आरले एक दिनमा 1/180 काम सक्ने, तर आर भन्ने मान्छे चाहिँ के हो त काम अन्त्य हुने बेलासम्म गर्ने भनेको एक्स दिनसम्म काम गर्ने, एक्स बाई 180। यो कुरा बुझ्नु होला है। यस्तो प्रश्न आउँदा यसरी बनाउन सकिन्छ भन्ने एकपटक हेर्नु होला। हामीले के गर्यो भने आफ्नो आफ्नो दिनहरू उनीहरूकैमै लगेर हालिदिएको। पी भन्ने मान्छे 10 दिनसम्म काम गर्ने, क्यू भन्ने मान्छे चाहिँ के हो त एक्स माइनस 6 दिनसम्म काम गर्ने, एक दिनमा त्यति काम गर्थ्यो भने एक्स माइनस 6 दिनमा इन्टु त्यति दिन, आरले एक दिनमा यति काम गर्छ भने एक्स दिनमा इन्टु एक्स। अब भनेको के हो भने अब त्यसपछि पी प्लस क्यू प्लस आरको काम, यो सबैको छुट्टा छुट्टै कामबाट एउटा काम पुरा भयो। पीले 1/9 काम गर्यो, क्यूले एक्स माइनस 6 बाई 120 काम गर्यो र आरले एक्स बाई 180 काम गर्यो र सबैको योगदानबाट एउटा काम पुरा भयो। बुझ्नुभयो? कुरा यति हो। यही कुरालाई तपाईँले ल्याङ्ग्वेज लेखेर गर्ने, यही कुरालाई तपाईँले स्टेप बाई स्टेप लेखेर गर्दै जाने हो। बुझ्नुहुन्छ नि? कन्फ्युजन छ भने चाहिँ भन्नु होला, छैन नि त होइन? के छ त यो कन्सेप्ट? यही कुरालाई हामीले ल्याङ्ग्वेज लेख्ने, यही कुरालाई भाषा लेख्ने। काम अन्त्य हुने दिन एक्स मान्यो भने आफ्नो आफ्नो दिनहरू लगेर हालिदिएको। पीले 10 दिनसम्म काम गरेको प्रष्ट छ, क्यूले काम अन्त्य हुनुभन्दा 6 दिन भनेको एक्स माइनस 6 दिनसम्म काम गरेको भन्ने पनि प्रष्ट छ, र आरले अन्त्यसम्म काम गरेको भन्नुको मतलब एक्स दिनसम्म काम गरेको। आफ्नो आफ्नो दिनहरू उनीहरूकैमै लगेर हालिदियो। एक दिनमा त्यति गर्थ्यो, 10 दिनमा इन्टु 10, एक दिनमा त्यति काम गर्थ्यो इन्टु एक्स माइनस 6, एक्स माइनस 6 दिनमा, एक दिनमा त्यति गर्थ्यो इन्टु एक्स, एक्स दिनमा, यसरी गरिएको हो कि। त्यसो भए अब यसलाई ल्याङ्ग्वेज बनाएरै सल्भ गरौँ। यसलाई हामीले ल्याङ्ग्वेजै बनाएर सल्भ गरौँ अनि सजिलो भइहाल्छ, एकदमै सामान्य तरिकाले बुझ्ने। र अनि मैले तपाईँलाई एउटा यस्तै खालको दिइहाल्छु। यहाँ भनेर लेखियो काम अन्त्य हुने दिन, काम अन्त्य हुने दिन is equals to x मानौँ। काम अन्त्य हुने दिन एक्स मानेपछि अब हामी पीपट्टि अगाडि बढौँ। पीले कति दिनमा भन्छ? पीले 90 दिनमा एक काम सक्छ। पीले 90 दिनमा एक काम सक्छ। अब एक दिनमा हेर्नुहोस्, पीले एक दिनमा, एक्जाममा चाहिँ यसरी ऐजन नदिनु होला, यो फुलमा लेख्नु होला। अहिले चाहिँ मैले अलिकति टाइम बचाउनको लागि अर्को क्वेसन गर्नलाई अगाडि बढ्न पाइन्छ भनेर यसरी ऐजन दिएको। अब क्यूपट्टि जानुहोस्, क्यू भन्दा नि अब पीले 10 दिनसम्म गरेको यहीँ हालिदिनु। पीले 10 दिनमा एक दिनको 1/90 इन्टु 10 काम सक्छ भनेको 1/9 काम, 0 0 काटेर 1/9। क्यूपट्टि जानुहोस्, क्यूले 120 दिनमा एक काम सक्छ। क्यूले 120 दिनमा एक काम सक्छ। अब एक दिनको भनेर निकाल्नुहोस्। क्यूले एक दिनमा 1/120 काम सक्छ। अब क्यू भन्ने मान्छे कति दिनसम्म काम गर्ने हो? प्रश्न छ हामीलाई।
कति हो त? क्यूले एक्स माइनस 6 दिनमा, क्यूले एक्स माइनस 6 दिनमा एक दिनको एक बाई यति माइनस एक्स बाई 6 काम सक्छ भनेको तपाईँलाई कति भयो भने is equals to x minus 6 upon 120 काम सक्छ भन्ने पत्ता लाग्यो। अब आरपट्टि जानुहोस् तपाईँ, आरले 180 दिनमा एक काम सक्छ, 180 दिनमा एक काम सक्छ। अब यो आरले एक दिनमा एक बाई 180 काम सक्छ। अब यो भनेको कति दिनसम्म काम गर्ने मान्छे एक्स दिनसम्म, एक दिनमा त्यति इन्टु एक्स इन्टु एक्स काम सक्छ भनेको एक्स बाई 180 काम सक्छ भन्ने भयो। यति गरिसकेपछि अब भनेर भन्यो, अब P plus Q plus R को काम, P plus Q plus R को जम्मा काम भनेको एक काम, P plus Q plus R को जम्मा काम भनेको एक काम, र त्यो एक काम गर्नलाई प्रत्येकले कति कति भाग योगदान गरे, आफ्नो आफ्नो योगदानहरू, आफ्नो आफ्नो कन्ट्रिब्युसन। पीले एक बाई नौ भाग, नौ भाग मध्येको एक भाग योगदान गरेछ, अनि क्यूले एक्स माइनस छ बाई 120 भाग र आरले एक्स बाई 180 भाग, सबैको योगदानबाट एउटा काम पुरा भएछ। सबैको छुट्टा छुट्टै योगदान पत्ता लगाएको। यो तिनवटाको एलसिएम लिने, 120, 180 र 9को एलसिएम 360 आउँछ होला, लिइहेरौँ न तैपनि 9, 120 र 180, यो तिनवटालाई तिनले जान्छ, 3 तिया 9, 3 चौको 12 एउटा जिरो, 3 छक्का 18 एउटा जिरो। अब के भने तिनले जाने दुईटा छ, फेरि तिनले लगाउँ, 3 एकाने यो 40 जस्ता जस्तै 3 बिसम, 10ले जाने दुईटा रहेछ, 10ले लगिदिनु न सजिलै सिधै, 10ले जाँदाखेरि 1 जस्ता जस्तै 10 चौको 10 दुना, फेरि दुईले जान्छ 1 2 1, 2 दुना 4 तिया 12 तिया 36, 360 नै एलसिएम भयो। एक्स माइनस 6 मान्नु पर्छ कि नै? पर्दैन, एक्स माइनस 6 यही भन्ने हुन्छ, एक्स माइनस 6 भनेर मान्नु पर्दैन। यो एक्स माइनस 6 भन्ने बुझिहाल्छ नि, प्रश्नले भनेको काम अन्त्य हुनुभन्दा 6 दिन घटेर गरेको भन्ने हो नि त। अब यी तिनवटाको एलसिएम कति आउने रहेछ अरे? 360। यो तिनवटाको एलसिएम 360 पत्ता लगाइसकेपछि 360 एलसिएम आएपछि यसलाई 360 बनाउन कति चाहियो? 9 चौको 36, 40 चाहियो, 40 प्लस यसलाई 360 बनाउन 0 0 12, 3 चाहियो, 3ले एक्स माइनस 6 प्लस यसलाई 360 बनाउन 18 दुना 36, 2 चाहियो, 2 x is equals to 1 plus 2 x भयो होइन, 2 इन्टु एक्सले 2 x plus 2 into एक्सले 2 x, यहाँ is equals to 1 भन्ने त छ है, लास्टमा is equals to 1 भन्ने छँदैछ। अब के गर्छौँ हामीले यहाँ गुणन गरेर खोल्छौँ, गुणन गरेर खोल्छौँ, 40 प्लस 3 एक्स माइनस 6 तिया 18 plus 2 x is equals to 360 क्रसमा गयो, 360 कता गयो अरे? क्रस मल्टिप्लाई भएर गयो। अब यसलाई सल्भ गरेपछि एक्सको भ्यालु जति आउँछ त्यही भइगयो, 40 प्लस 3 एक्स माइनस 18 plus 2 x is equals to 360। Next स्टेपमा 3 एक्स र 2 एक्स जोड्दा 5 एक्स, 5 एक्स 40बाट 18 घट्दा प्लस 22 is equals to 360। 22लाई पछाडि ल्याएर घटाउँ, 360 माइनस 22, यसले हामीलाई 5 एक्स is equals to 101 by 9लाई आरएचएसमा लग्दा फेरि एलसिएम लिने झन्झट किन बेहोर्ने भाइ? हुन त हुन्छ किन नहुनु, तर त्यही एलसिएम जसै पनि त एलसिएम लिनै पर्छ भाइ, त्यो जसै पनि एलसिएम लिनु पर्ने किन त्यो लग्ने भने नि त, त्यो फेरि भ्यालु जान्छ, फेरि त्यता नि एलसिएम लिई फेरि यता लिई, यो घटाउँदाखेरि कति रहेछ? 338, 338। अब x is equals to 338 divide by 5, therefore x is equals to 5 छक्का 30, 3 बज्यो, 5 साता 35, 3 बज्यो, 67 होल 3 बाई 5। र लास्टमा लेख्नुहुन्छ देयरफोर सो काम 67 होल 3 बाई 5 दिनमा अन्त्य भएछ। एकदम इम्पोर्टेन्ट हुन्छ यस्तो प्रश्नहरू, याद गर्नु होला। देयरफोर सो काम 67 होल 3 बाई 5 दिनमा अन्त्य भएछ भन्नुभयो।
एलसिएमबाट फेरि बुझाइदिनु भन्नुभएछ। तिनजना अर्को तरिकाले नगरौँ मोहन भाइ, त्यत्रो लामो मेथड किन गर्ने? तिनैजनाको 10 दिनको निकालेर फेरि त्यो गरेर फेरि त्यो गरेर गरेर बस्ने हो नि त। यस्तो प्रश्न आयो भने त्यो गर्नु भनेको तिनवटा क्वेसन एउटैमा गर्ने बराबरको हो कि। त्यो गर्दाखेरि त मलाई यहाँ बोर्ड दुईवटा बोर्डले पनि पुग्दैन। यही तरिका ठिक भइहाल्छ नि, यही तरिका जब ठिक हुन्छ भनेपछि किन नगर्ने? तपाईँले त्यो तरिका लगाउँदा अर्को तरिका भनेपछि तिनैजनाले 10 दिन, तिनैजनाको एक दिनको निकालेर तिनैजनाले 10 दिनमा गरेको निकालेर बाँकी काम निकालेर अनि अन्तिममा के हो त आर एक्लैले 6 दिनसम्म गरेको काम निकालेर क्यू प्लस आरले कति काम गरेको निकालेर क्यू प्लस आरले एक काम सक्ने दिनमा लगेर त्यो हाल्ने अनि त्यसपछि ती सबै जोड्ने। त्यो भनेको त एकदमै लङ मेथड, त्यसलाई त तपाईँले एकदमै लङ मेथड। यही तरिका तपाईँलाई ठिक भइहाल्छ नि भनेपछि त किन अर्को गरेर बस्ने, टाइम किन वेस्ट गर्ने भन्ने पनि हो। एलसिएमबाट फेरि भनिदिन्छु भन्नुभएको रहेछ। यहाँ पीले 90 दिनमा एक काम एक दिनमा यति, अब 10 दिनसम्म हामीले के गर्यो भने अघि त भने नि त झन् सुरुमै प्रत्येकको आफ्नो आफ्नो दिनहरू लगेर हालिदिउँ। त्यो एक काम गर्नमा प्रत्येकले कति कति दिन योगदान गरे, कति कति दिन योगदान गरे त्यो लगेर हालिदिउँ। भनेपछि पीले एक दिनमा 1/90 10 दिनसम्म काम गर्यो 1/9, क्यूले 120 दिनमा एक काम एक दिनमा 1/120, अनि क्यूले काम पुरा हुनुभन्दा 6 दिन अघि छोड्यो भनेपछि एक्स माइनस 6 दिनमा एक दिनमा जति काम गर्छ इन्टु एक्स माइनस 6 भनेपछि एक्स माइनस 6 बाई 120 भइगयो। आरले 180 दिनमा एक काम एक दिनको निकालेर एक्स दिनसम्म काम गर्यो नि त अन्त्य हुने दिन त्यति दिनसम्म काम। अब पी प्लस क्यू प्लस आरको जम्मा काम एक काम, त्यो एक काम गर्नमा पीले 1/9 भाग काम गरिदिएको प्लस क्यूले एक्स माइनस 6 बाई 120 भाग काम गरिदिएको प्लस आरले एक्स बाई 180 काम गरिदिएको is equals to 1। अब यो तिनैवटाको एलसिएम तपाईँलाई 360 भयो। 360 एलसिएम भएपछि यसलाई 360 बनाउन 9 चौको 36 40 चाहियो, प्लस यसलाई 120लाई 360 बनाउन 0 0 काट्यो 12 तिया 36 3 चाहियो, 3 इन्टु एक्स माइनस 6 प्लस यसलाई 360 बनाउन 2 चाहियो, 2 x is equals to 1। Next स्टेपमा अब 3 x minus 18 plus 2 x is equals to त्यो भयो 360। 3 एक्स र 2 एक्स गर्दा 5 एक्स प्लस कति भयो त 40 माइनस 18ले 22 भयो is equals to 360। यसलाई पछाडि लगेर 338 भयो, भागा 5 गरेपछि 5 छका 30, हेर्नु होला है, 5 छका 30 3 बच्यो, 5 7 35 38 भएपछि अनि 38बाट 35 भयो 3 बच्यो, 67 हो 3/5 भनेर पत्ता लाग्यो। बुझ्नुभयो नि? एलसिएम अलिक गाह्रो त त्यो त बनाउन सक्नु पर्यो भन्ने, एलसिएम सजिलै हुन्छ तपाईँहरूलाई। ल 28 नम्बर भनेर मैले यस्तै टाइपको एउटा दिन्छु अनि फेरि अर्को क्वेसन गर्नपट्टि लाग्छ है त। 28 नम्बर भनेर मैले यस्तै टाइपको एउटा तपाईँलाई दिन्छु अनि के गरौँ भने अरू क्वेसनहरू गर्नपट्टि लाग्यो। 28 नम्बर के गरेँ, यहाँ पिक्युआर यो अल्फाबेट चेन्ज गरेँ मैले, यो पनि अलिकति चेन्ज गरौँ। के भने त 40 60 र 80 राख्ने ल, 40 60 र 80 दिनमा सक्छन्। सबै मिली काम सुरु गरेको, सबै मिली काम सुरु गरेको कति दिन त ल 6 दिनमा, 6 दिन कति दिनमा पीले काम छोड्यो, क्यूले काम अन्त्य हुनुभन्दा 4 दिन अघि छोड्यो, 4 दिन अघि छोड्यो, आरले अन्त्यसम्म काम गर्यो, कति दिनमा अन्त्य भएछ? स्क्रिनसट लिइहाल्नुहोस्। अर्को 29 नम्बर भनेर अगाडि बढिहालौँ। ल 29 नम्बरमा है त, अब हामी अगाडि बढौँ। यसलाई मैले मेटेँ, 29 नम्बर भनेर अगाडि बढौँ। 29 नम्बर दोब्बर तेब्बर भन्नेवाला एउटा क्वेसन गरौँ फेरि हामीले, दोब्बर तेब्बर भन्नेवाला 29 एले कुनै काम गर्न भनौँ, ए कुनै काम एले बीको दोब्बर छिटो कुनै काम एले बीको दोब्बर छिटो र सीको तेब्बर छिटो, सीको तेब्बर छिटो सक्छ। के भन्यो प्रश्नले हामीलाई? कुनै काम एले बीको दोब्बर छिटो र सीको तेब्बर छिटो सक्छ। सबै मिली कुनै काम, सबै मिली कुनै काम 18 दिनमा सक्छन्। सबै मिली कुनै काम 18 दिनमा सक्छन् भने प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा सक्छ भने प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा सक्छ? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा सक्छन्? अब हेर्नु होला यो प्रश्नमा के भनेको छ। कुनै काम एले बीको दोब्बर छिटो, आज 9 बजीसम्म लिने सर भनेछ, शनिबार हो, तपाईँहरूको ठिकै छ, कति बजे भन्नुहुन्छ? कुनै काम दसैँ बजे भने नि के भएर, कुनै काम एले बीको दोब्बर छिटो र सीको तेब्बर छिटो सक्छ, सबै मिली कुनै काम 18 दिनमा सक्छन् भने प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा सक्छ? अब यसमा तपाईँहरू झुकिनुहुन्छ कति चाहिँ। अब यो भन्नु र तल म एउटा कुरा लेख्छु, कुनै काम गर्न, हेर्नुहोस् है, कुनै काम गर्न एलाई बीको दोब्बर समय, एलाई बीको दोब्बर समय र सीको तेब्बर समय लाग्छ, सीको तेब्बर समय लाग्छ। हेर्नुहोस् है, झुकिने कुरा, कुनै काम गर्न एलाई बीको दोब्बर समय र सीको तेब्बर समय लाग्छ। अनि के भएर त्यहाँ सबै मिली कुनै काम, त्यसपछिको पार्ट त्यही हो, सबै मिली कुनै काम, सबै मिली कुनै काम 18 दिनमा सक्छन् भने प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा सक्छन् भन्यो भने, अब यो माथि भन्न खोजेको कुरा र तल लेखेको कुरा एउटै होइन, यो कुरा बुझ्नु होला है। जस्तो कुनै काम एले बीको दोब्बर छिटो र सीको तेब्बर छिटो सक्छ भनिएको छ माथि, तल चाहिँ के हो त, कुनै काम गर्न एलाई बीको दोब्बर समय र सीको तेब्बर समय लाग्छ। ठ्याक्कै उल्टो भयो, रिभर्स भयो। यो माथिको केसमा चाहिँ एले सबभन्दा छिटो सक्ने भनेपछि जसले काम छिटो सक्छ त्यसलाई सबभन्दा कम दिन लाग्छ। यो माथिको केसमा चाहिँ एलाई सबभन्दा कम दिन लाग्छ बी र सी भन्दा, तलको केसमा चाहिँ एलाई सबभन्दा बढी दिन लाग्छ, किनभने उसले त बीको दोब्बर समय सीको तेब्बर समय लिने भनेपछि त तलको केसमा चाहिँ एलाई सबभन्दा बढी दिन लाग्छ, माथिको केसमा चाहिँ एलाई सबभन्दा कम दिन लाग्छ। यो कुरा बुझ्नु होला है, यति कुरा चाहिँ बुझ्नुहोस्, यति कुरा बुझेपछि यो कुरा छर्लङ्गै भइहाल्यो। अब जस्तो माथिको कुरा गर्नुहुन्छ भने एलाई एक्स दिन लाग्यो भने बीलाई 2x दिन लाग्छ, सीलाई 3x दिन लाग्छ, यो कुरा हो माथिको केसमा चाहिँ। माथिको केसमा चाहिँ एले एक्स दिनमा एउटा काम सक्छ भन्यो भने बीलाई 2x दिन लाग्छ र सीलाई 3x दिन लाग्छ। तर तलको केसमा चाहिँ एलाई एक्स दिन लाग्छ भने बीलाई एक्स बाई 2 दिन लाग्छ, सीलाई एक्स बाई 3 दिन लाग्छ। यो कुरा विचार बुझ्नुपर्छ है, यो कुरा बुझ्नुपर्छ। कसरी त्यस्तो भन्नुहुन्छ, कसरी त्यस्तो, कसरी त्यस्तो भने यहाँ म भन्छु, एले बीको दोब्बर छिटो सक्छ भनेपछि यहाँ माथिको केसको कुराहरू है त, एले बीको दोब्बर छिटो सक्छ अरे कि एले बीको दोब्बर छिटो सक्छ भन्नुको मतलब बीलाई जति समय लाग्छ त्यसको आधा समय लाग्ने हो। एले बीको दोब्बर छिटो सक्छ भन्नुको मतलब एले बीलाई लाग्ने समयको आधा समयभित्र काम सक्छ, आधा समयभित्र। ए भने हामीले एक्स मानेका छौँ, is equals to be भनेको 2x, 2x into 1/2, 2 र 2 काटेर एक्स बराबर एक्स भन्ने भयो कि भएन? एक्स बराबर एक्स, बुझ्नुभयो? अब फेरि यहाँनिर कुरा, यहाँनिर फेरि के त यही कुरा गर्दाखेरि एले सीको तेब्बर छिटो सक्छ भन्नुको मतलब एले सीलाई लाग्ने समयको एक तिहाईभित्र काम सक्ने भनेको मतलब एलाई एक्स दिन मानेको छ, सी भनेको 3x into 1/3, 3 र 3 कटेर के हो त एक्स is equals to x भन्ने भयो नि त यहाँनिर, बुझ्नुभयो? यो कुरा हो। तलको कुरामा नि यो कसरी भन्ने कुरामा एलाई एक्स दिन लाग्छ भने बीले चाहिँ एलाई लाग्ने समयको आधा समयभित्रै काम सक्ने भयो। भनेको के छ भने एलाई बीको दोब्बर समय लाग्छ भनेको ए is equals to बीको दोब्बर भनेको छ नि त, बीको दोब्बर ए हामीले एक्स मानेको हुनाले बी कति छ अरे एक्स बाई 2 छ, 2 र 2 काटेर एक्स बराबर एक्स।
अनि फेरि यहाँ के त एलाई सीको तेब्बर समय भनेपछि ए is equals to सीलाई लाग्ने समयको तेब्बर। एलाई हामीले एक्स मानेका छौँ, सी भनेको x by three, x by three into three र थ्री कटेर एक्स बराबर एक्स, यसरी हो नि त कुरा, बुझ्नुभयो? तल्लोमा C equals to B equals to अलि हुँदैन होला, त्यो एलसिएम लिनु पऱ्यो विपिन भाइ, फेरि त्यसो भए त्यो हुँदैन होला कि अलि यहीबाट ए को कनेक्सन बीसँगै, ए को कनेक्सन सीसँगै भएपछि एबाटै गर्दै जानुहोस् न, कहाँ बीको ल्याउने अनि सीको ल्याउने भनेर अगाडि जानुभयो भने त अलिक अल्मलिन सक्छ। सुरुको मान्छेसँग नै योसँग कनेक्सन, सुरुको मान्छेसँग नै त्योसँग कनेक्सन भएपछि सुरुकोलाई नै मान्यो भने तपाईँलाई सजिलो भयो कि, बुझ्नुहुन्छ? सुरुकोलाई नै मान्यो भने सजिलो हुन्छ भन्ने हो। ल सल्भ नै गरौँ नि त, अनि म तपाईँलाई दुईवटा क्वेसन दिन्छु, दुईवटा क्वेसन दिन्छु बनाउनु होला है त। दुईवटा क्वेसन फेरि यस्तै खालको दिन्छु। यो 29 नम्बर भनेपछि 30 र 31 भनेर तपाईँलाई गर्न दिने हो, गर्न दिने हो। पहिला कन्सेप्ट बुझेर मात्रै हिसाब गर्नुपर्ने भएको हुनाले कन्सेप्टको कुरा गरिएको है त। यसमा दुई टाइप मात्रै हो, यसमा अर्मन भाइ एकदम यसमा दुईवटा टाइप मात्रै हो। यहाँ भनेर लेखियो मानु एले कति दिनमा त, मानु एले एक्स दिनमा, मानु एले एक्स दिनमा एक काम सक्छ, एले एक्स दिनमा एक काम सक्छ भने बीपट्टि जानुहोस्, बीले कति एक्स दिनमा त, बीले टु एक्स दिनमा। एले बीको दोब्बर छिटो सक्छ भन्नुको मतलब एलाई जति समय लाग्छ बीलाई त दोब्बर समय लाग्ने भयो नि त, एलाई लाग्ने समयको दोब्बर समय लाग्ने भयो बीलाई। बीले टु एक्स दिनमा एक काम सक्छ। र अर्को को मान्छे त सीपट्टि जान्छ, सीले के हो त, सीले थ्री एक्स दिनमा, सीले थ्री एक्स दिनमा एक काम सक्छ। अब एक एक दिनको त निकाल्नै पर्छ, समय र कार्यमा एक दिनको निकाल्नु पर्यो जसरी पनि। एले एक दिनमा वान बाई एक्स काम सक्छ, एले एक दिनमा वान बाई एक्स काम सक्छ। बीपट्टि जानु अब यहाँ बीले एक दिनमा one by two x काम सक्छ, बीले एक दिनमा वान बाई टु एक्स काम सक्छ। सीपट्टि जानुहोस्, यहाँ सीले एक दिनमा वान बाई थ्री एक्स काम सक्छ, सीले एक दिनमा वान बाई थ्री एक्स काम सक्छ। अब के गर्ने हो त, ए प्लस बी प्लस सीको एक दिनको निकाल्नु पर्यो। ए प्लस बी प्लस सीले एक दिनमा one by x plus one by two x plus one by three x काम सक्छन् भनेर लेखियो। अब यी तिनवटाको एलसिएम लिउँ, तिनवटाको एलसिएम कति हुने रहेछ लिएर, तिनैवटाको एलसिएम भनेको 1 2 3, 1 2 3 को एलसिएम 6, सबैमा एक्स कमन छँदैछ भनेपछि एलसिएम सिक्स एक्स भएको, यसलाई सिक्स एक्स बनाउन सिक्स नै चाहियो, सिक्स प्लस यसलाई सिक्स एक्स बनाउन एक्स र एक्स कट्यो दुई तिया छ, प्लस यसलाई सिक्स एक्स बनाउन एक्स र एक्स कट्यो तिन दुना छ, काम सक्छन् भनियो। त्यसपछिको स्टेपमा छ प्लस तिनले नौ प्लस दुईले एघार बाई सिक्स एक्स, यो एक दिनमा एघार बाई सिक्स एक्स काम सक्छन् भन्नुको मतलब, एक दिनमा एघार बाई सिक्स एक्स सक्छन् भन्नुको मतलब एक काम सक्न कति हो त, एक काम कति दिनमा सक्छन्, एक काम सिक्स एक्स बाई 11 दिनमा सक्छन् भन्न पाइयो। एक काम सिक्स एक्स बाई 11, यो रिभर्स गर्न पायो नि त। एक दिनमा इलेभेन बाई सिक्स एक्स, एक काम सक्न सिक्स एक्स बाई 11, जस्तो हामीले भनिरहेको हुन्छ नि त। एक दिनमा एक बाई नब्बे काम, एक काम सक्न 90 दिन, एक काम सक्न 90 दिन, एक काम सक्न 90 दिन। तर जहिले पनि वान अपनमा आउँदैन नि त। जस्तो कहिलेकाहीँ चाहिँ एक दिनमा सात बाई सन्तानब्बे काम आयो भने एक काम सक्न कति हो त, एक काम सक्न सन्तानब्बे बाई सात दिन, एक काम सक्न सन्तानब्बे बाई सात दिन, एक दिनमा सात बाई सन्तानब्बे। भिडियो चलेन सर भन्नुहोस्, के भयो त भाइ, तपाईँको नेट कमजोर भयो कि त? मेरो त नेट कमजोर होइन होला, भिडियो चलेन पो भन्नुहुन्छ भाइले त। चलिरहेछ नि त भाइ अरू सबैको, तपाईँको के भयो त? अब यहाँ के भएको अरे, एक दिनमा इलेभेन बाई सिक्स एक्स काम सक्छन् भन्नुको मतलब उल्टी, अब एक काम सक्न सिक्स एक्स बाई 11 जस्तो यहाँ भयो जस्तै कि। अनि यो भनेकै प्रश्नले कति दिएको छ तपाईँलाई, 18 दिएको छ।
यो 6x by 11 भनेकै तपाईँलाई 18 दिएको छ। अब त्यहाँ लगेर राख्ने हो कि प्रश्न अनुसार भनेर लेख्ने भयो हामीले। के भनेर लेख्ने? प्रश्न अनुसार ए प्लस बी प्लस सीले, ए प्लस बी प्लस सीले काम सक्ने दिन, प्रश्न अनुसार ए प्लस बी प्लस सीले काम सक्ने दिन is equals to दिन is equals to कति भनेको छ तपाईँलाई? 18 भनिएको छ, 18। अब त्यो 18 भनेको यो 18 18 भनेको के हो त? Or 6x by 11 is equals to 18। अब यहाँबाट एक्सको भ्यालु आउँछ 18 into 11 divide by 6, therefore x is equals to 6 तिया 18, 11 तिया 33। यो 33 भनेको एले काम सक्ने दिन, अब बीले काम सक्ने दिन 2 इन्टु 33 66, सीले काम सक्ने दिन 3 इन्टु 33 99। र लास्टमा के भनेर लेख्नुभयो त? बीले कति दिनमा भनेर लेख्दा बीले 2x दिनमा सक्छ, 2x दिनमा एक काम सक्छ भनेको is equals to 2 into 33 is equals to 66 दिनमा एक काम सक्छ। सीले 3x दिनमा, सीले 3x दिनमा एक काम सक्छ भनेको 3 इन्टु 33 गरिदियो। 3 इन्टु 33 भनेको 33 तिया 99, 3 इन्टु 33, 33 तिया 99 दिनमा एक काम सक्छ भन्ने, 99 दिनमा एक काम सक्छ। यसरी पत्ता लगाइयो। र यहाँ हेर्नुहोस्, कुनै काम यो त प्रश्न भयो नि त, मान्नुपर्ने। एले एक्स दिनमा एक काम, बीले 2x दिनमा र सीले 3x दिनमा एक काम। अब एक एक दिनको समय र कार्यको हामीले हिसाब गर्दै जाँदा एक दिनको निकालिराख्नुपर्ने अवस्था देख्नुभयो नि होइन? धेरै जसो प्रश्नहरूमा, लगभग सबै जसै प्रश्नहरूमा एक दिनको, एक दिनको, एक दिनको, त्यसले छोड्दै छोड्दैन हामीलाई। एले एक दिनमा 1 बाई एक्स, बीले एक दिनमा 1 बाई 2x, सीले एक दिनमा 1 बाई 3x। अब ए प्लस बी प्लस सीले एक दिनमा, ए प्लस बी प्लस सीले एक दिनमा ए को एक दिनको प्लस बीको एक दिनको प्लस सीको एक दिनको जोड, यो तिनैवटाको एलसिएम 1 2 3 को एलसिएम 6 भयो। सबैमा एक्स त कमन छ। यो एलसिएम लिएको 6x भन्ने त बुझ्नुभयो कसरी भने यो एलसिएम लिएको एक्स, 2x र 3x को एलसिएम सबैबाट कमन एक्स लिएपछि 1 2 3, 3 दुना 6 इन्टु 1 इन्टु एक्सले 6x, 6x LCM भएपछि यसलाई 6x बनाउन 6 नै चाहियो, 6 प्लस यसलाई 6x बनाउन 2 एक्स र एक्स क्यान्सल आउट, 2 तिया 6, 3 चाहियो, प्लस यसलाई 6x बनाउन एक्स र एक्स कटियो, 3 दुना 6, 6 प्लस 3ले 1, 9 प्लस 2ले 11 बाई 6 यो भयो। एक दिनमा यति काम सक्छन् भन्नुको मतलब, यहाँबाट कन्फ्युज गर्नुहोस् है, एक दिनमा यति काम सक्छन् भन्नुको मतलब एक काम सक्नलाई 6x by 11 उल्ट्याउन पायो कि। जस्तै हेर्नुहोस् न, यहीँबाट देख्नुहुन्छ नि त, एक दिनमा 1 बाई एक्स काम, एक काम सक्न एक्स दिन, एक्स दिनमा एक काम, एक दिनमा 1 बाई एक्स, एक्स दिनमा एक काम, त्यही हो नि त कुरा। त्यही भएर एक काम 6x by 11 दिनमा सक्छ। प्रश्न अनुसार ए प्लस बी प्लस सीले काम सक्ने दिन 18, त्यो 18 भनेको के हो त भने 6x by 11 is equals to 18, 6x by 11 is equals to 18, 6x by 11 is equals to 18 भनेको 18 इन्टु 11 डिभाइड बाई 6, 6 तिया 18, 11 तिया 33, एक्स is equals to 33 आइसकेपछि त्यो भनेको एले काम सक्ने दिन, बीले काम सक्ने 2 इन्टु 2 इन्टु एक्स भने 2 इन्टु 33 66, सीले 3x दिनमा 3 इन्टु 33 गरेर 99, यसरी पत्ता लगायो नि होइन। त्यसो भए म दुईवटा प्रश्न लेख्छु तपाईँलाई, 30 र 31 भनेर, त्यो दुईवटा पनि बनाउनु होला। 30 नम्बर, एले बीको दोब्बर छिटो, एउटै क्वेसनै त्यही हो कि आउने नै त्यही हो, आउँदाखेरि फेरि यहाँ भ्यालु मात्रै चेन्ज गरेँ, यो 18को ठाउँमा मैले ल 24 राखिदिएँ अरे, 24 राखिदिएँ। अब अर्को चाहिँ ए ढिलो गराउनेवाला एउटा विषय, त्यो पनि लेख्छु है, त्यो पनि ट्राई गर्नु होला, बनेन भने अनि गरौँला। 31 नम्बर, कुनै काम गर्न पीलाई क्यूको दोब्बर समय, पीलाई क्यूको दोब्बर समय र आरको तेब्बर समय र आरको तेब्बर समय, कुनै काम गर्न पीलाई क्यूको दोब्बर समय र आरको तेब्बर समय लाग्छ। सबै मिली कुनै काम, सबै मिली कुनै काम, सबै मिली कुनै काम सबै मिली कुनै काम 8 दिनमा पुरा गर्न सक्छन्। सबै मिली कुनै काम 8 दिनमा पुरा गर्न सक्छन् भने प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा सक्छन्? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा सक्छन्? कति दिनमा सक्छन्? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा सक्छन् भनेर भनियो। यो मैले होमवर्क दिएँ नि त विपिन भाइ। फेरि 32 नम्बर क्वेसन तपाईँको टाइप फेरि हेरौँला। 32 नम्बर क्वेसन गरौँ पहिला एउटा। फेरि के गरौँ यहाँ भने, के गरौँ यहाँनिर? ए र बी, पी र क्यू, ए र बी, पी र क्यू, सजिलै त्यही देखिन्छ होइन? ए र बी, ए र बी मिलेर, ए र बी मिलेर कुनै काम, ए र बी मिलेर कुनै काम 15 दिनमा, ए र बी मिलेर कुनै काम 15 दिनमा, बी र सी मिलेर 24 दिनमा भनेछ ल। बी र सी मिलेर 24 दिनमा, सी र ए मिलेर, सी र ए मिलेर, सी र ए मिलेर 12 दिनमा, सी र ए मिलेर 12 दिनमा सक्छन् भने, सी र ए मिलेर 12 दिनमा सक्छन् भने सो काम बी एक्लैले कति दिनमा पुरा गर्छ? सो काम बी एक्लैले कति दिनमा, सो काम बी एक्लैले कति दिनमा सम्पन्न गर्न सक्छ? सो काम बी एक्लैले कति दिनमा सम्पन्न गर्न सक्छ? सो काम बी एक्लैले कति दिनमा सम्पन्न गर्न सक्छ भनेर माग्यो। ल हेर्नुहोस्, दुई दुईजनाबाट तपाईँले के गर्नु पर्यो त? दुईजना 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 दिएकोबाट एकजनाको पत्ता लगाउनु पर्यो। वास्तवमा कुरा त्यति हो। दुई दुईजनाकोबाट एकजना। यो सल्भ नै गरौँ न, कुरा क्लियर छ? सल्भ गरेपछि बुझिहाल्नुहुन्छ। यहाँ के भन्यो त? एक दिनको निकाल्ने फेरि। ए प्लस बीले कति दिनमा भन्छ? ए प्लस बीले 15 दिनमा, ए प्लस बीले 15 दिनमा एक काम सक्छ। ए प्लस बीले 15 दिनमा एक काम सक्छ। एक दिनको निकाल्ने। अब एक दिनमा कति काम सक्ने? 1/15। यसलाई यतिकै छोड्नु। अब बी प्लस सीमा जाउँ। बी प्लस सीले कति दिनमा भन्यो तपाईँलाई क्वेसनले? बी प्लस सीले 24 दिनमा भन्छ। 24 दिनमा, बी प्लस सीले 24 दिनमा एक काम सक्छन्। बी प्लस सीले 24 दिनमा एक काम सक्छन्। अब बी प्लस सीले एक दिनमा 1/24, बी प्लस सीले एक दिनमा, बी प्लस सीले एक दिनमा 1/24 काम सक्छन् भन्यो। अब त्यसपछि हामी सी प्लस एमा जानु पर्यो। सी प्लस एले कति दिनमा भन्छ क्वेसनले? सी प्लस एले 12 दिनमा, सी प्लस एले 12 दिनमा एक काम सक्छन्। सी प्लस एले 12 दिनमा एक काम सक्छन् भनेको हुनाले अब एक दिनमा निकाल्नुहोस्, 1/12 काम सक्छन्। अब के गर्ने हो भने हेर्नुहोस् है त, A plus B, B plus C, C plus A भन्ने भयो नि त। A plus B, B plus C, आरबिबीमा सोधेको थियो क्वेसन भन्छ, दुईजना दुईजनाबाट निकाल्नेमा अलग भयो। अब A plus B, B plus C, C plus A जोड्नु पर्यो यो तिनवटालाई। के भयो भने A plus B plus B plus C, A plus B plus B plus C के गर्यो भने A plus B plus B plus C plus के हो त? सी प्लस ए ले एक दिनमा कति काम सक्छन् त्यो पत्ता लगाउने। ले एक दिनमा यो सबै जोडियो, A plus B plus B plus C plus C plus एले एक दिनमा कति काम सक्ने? 1/15 प्लस 1/24 प्लस 1/12।
1/15 प्लस 1/24 प्लस 1/12 काम सक्छन् भनेर लेख्यो। यति काम सक्छन् भनेर लेख्यो। अब यसलाई हामीले फर्दर सल्भ गर्दै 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 जाने हो। कसरी गर्ने भने ए प्लस एले दुईवटा ए, बी प्लस बीले पनि दुईवटा बी, सी प्लस सीले पनि दुईवटा सी। यहाँ लेख्नु पर्यो 2a plus 2b plus 2 सीले, 2a plus 2b plus 2 सीले एक दिनमा, यतापट्टि पनि हामीले एलसिएम लिनु पर्यो। यो सबैको एलसिएम 12, 15 र 24को एलसिएम, 15, 24 र 12 सबैलाई 3ले जान्छ। 3 पञ्चे 15, 3 आठा 24, 3 चौको 12, 3 पञ्चे 15, 3 आठा 24, 3 चौको 12 भनेपछि तपाईँको 8 चौको 32, 3 पञ्चे 15 आठ, फेरि दुईले जाने रहेछ दुइटालाई, दुईले यो 5 जस्ता दुई चौको दुई दुना, फेरि दुईले जान्छ, 5 जस्ता जस्तै दुई दुना दुई एकाउन्न, 3 दुना 6 दुना 12 इन्टु 10, 5 दुना 10, 3 दुना 6 दुना 12 इन्टु 5 दुना 10 भनेको 120 एलसिएम। 120 एलसिएम आइसकेपछि एलसिएम लिने कुरा पनि एकदम ख्याल गर्नु पऱ्यो है यो समय र कार्यको हिसाबले गर्दा। 120 तपाईँको एलसिएम पत्ता लागेपछि अब यो 15लाई 120 बनाउन कतिले गुणन भन्दाखेरि 5 तिया 15, 5 तिया 15, 2 इन्टु 2 इन्टु 2, 2 दुना 4 दुना 8ले गुणन, 8 चाहियो। प्लस यो 24लाई 120 बनाउन कतिले गुणन, 3 दुना 6 दुना 12 दुना 24, 5ले गुणन, त्यही भएर 5 चाहियो, यहाँ माथि 5 चाहियो। यो 12लाई 120 बनाउन 10 चाहिन्छ, 10 12 दशम 120 काम सक्छन् भन्ने भयो। यति भइसकेपछि यतापट्टि के छ हाम्रो भने 2 कमन लिन मिल्नेछ, 2 कमन लिन मिल्नेछ। तपाईँले 2लाई कमन लिने, के गर्ने रे, 2लाई कमन लिने, अर नलेखिकन गर्दै गर्नुभयो, यो इजी कष्ट होइन नि त। 2 कमन लिएपछि A plus B plus C, A plus B plus सीले एक दिनमा यो सबैको एलसिएम हामीसँग 120 भएको छ। 8 प्लस 5ले 13 प्लस 10ले 23 भइसक्यो, 23/120 काम सक्छन्। प्रश्न छ नि यो कुरा है। 10 5 15 8ले 23। अब यो 2लाई पनि डिभाइडमा लग्नु पर्यो, 1 अपन गरेर ए प्लस बी प्लस सीले एक दिनमा, ए प्लस बी प्लस सीले एक दिनमा 23/120 यो 1/2 काम सक्छन् भनेपछि 23 एकाने 23 अपन 12 दुना 24 240। यो भयो। सबै मिली कति दिनमा सक्छन् भनेको चाहिँ उल्टाइदिनु, सबै मिली सो काम कति दिनमा सक्छन् भनेपछि यहीँबाट टुङ्ग्यो, एक दिनको, सबैको एक दिनको आयो नि त। कहिलेकाहीँ क्वेसन के गर्छ भने सबै मिली सो काम कति दिनमा सम्पन्न गर्छन् भन्यो भने चाहिँ सबैको एक दिनको काम पत्ता लगाएपछि देयरफोर सबै मिली कति हो त 240/23 दिनमा भनेर 240/23 दिनमा भन्ने हुन्थ्यो। सबै मिली चाहिँ 240/23 दिनमा, 23 एकाने 23, बाँकी बच्यो एक, एक त्यसलाई गर्ने 10 होल 10/23 भन्ने एन्सर हुन्थ्यो। सबै मिली भने चाहिँ 10 होल 10/23 दिन भन्ने हुन्थ्यो। तर हामीलाई के भन्छ, बी एक्लैले कति दिनमा भनेपछि बी एक्लो कसरी बन्छ त, तिनैजनाको एक दिनको कामबाट सी र ए को एक दिनको काम घटाउनुपर्छ। तिनैजनाको एक दिनको कामबाट सी र ए घटाएपछि बी एक्लो बनिगयो। बीले एक दिनमा भनेर निकाल्ने पहिला, बीले एक दिनमा तिनैजनाको एक दिनको काम 23/240। बीले एक दिनमा, हेर्नु होला, बीले एक दिनमा 23/240 माइनस 1/12, 23/240 माइनस 1/12 काम सक्छ भनेर लेख्यो। यो दुईटा क्याल्सियम ल्याउँ, 240 हुन्छ दुईटा क्याल्सियम। 240 एलसिएम भएपछि यसलाई 240 बनाउन कति चाहियो भन्ने कुरा आउँछ। हेर्नुहोस्, यसलाई 240 बनाउन कति चाहियो, यो 240, यसलाई 240 बनाउन त्यही नै भयो, 23 माइनस यसलाई 240 बनाउन 10 के अरे 20 चाहियो, 20 चाहियो नि त, 12 दुना 24, 20 भनेपछि कति भयो त, 23बाट त्यो घट्दाखेरि 3/240, 3/240 भन्नुको मतलब 1/80, 1/80 काम सक्छ, 1/80 काम सक्छ। एक दिनमा 1/80 काम सक्छ भने सिधै लेख्नुभयो। देयरफोर बीले सो काम 80 दिनमा सक्छ। देयरफोर बीले सो काम 80 दिनमा सक्छ। कति दिनमा सक्ने रहेछ अरे, 80 दिनमा।
बीले सो काम 80 दिनमा सक्छ भनेर लेखियो। लास्ट भन्नुभएको छ यहाँनिर ए प्लस बीको एक दिनको निकाल्यो, बी प्लस सीको एक दिनको, सी प्लस ए को एक दिनको। अब यहाँ के भयो? A plus B plus B plus C plus C plus A सबै जोड्नु पर्यो। A plus B plus B plus C plus C plus एले एक दिनमा 1/15 प्लस 1/24 प्लस 1/12 काम सक्छन् भनेर लेखियो। ए प्लस एले दुईवटा ए, बी प्लस बीले दुईवटा बी, सी प्लस सीले दुईवटा सी ले एक दिनमा यो तिनैवटाको एलसिएम 120 भएपछि यसलाई 120 बनाउन 8 चाहियो, प्लस यसलाई 120 बनाउन 5 प्लस 10 चाहियो। 8 प्लस 5ले 13 प्लस 10ले 23। यहाँ टूलाई कमन लग्यो, टूलाई कमन तानेपछि ए प्लस बी प्लस सीले एक दिनमा 23 बाई 2 120। यो दुईलाई फेरि डिभाइडमा लग्नु पर्यो, यो डिभाइडमा जाने भयो, गुणनमा बसेको डिभाइड 23 बाई 240। तिनैजना मिलेर एक दिनमा गर्ने काम 23 बाई 240 रहेछ। हामीले बीलाई एक्लो बनाउनु छ भनेपछि त ए प्लस बी प्लस सीबाट सी र ए घटायो भने सी ए र ए कट्यो, सी र सी कट्यो, बी बच्यो नि त। यदि तपाईँलाई सीले कति दिनमा भनेको थियो भने ए प्लस बीको एक दिनको घटाउनु पर्थ्यो, सीले कति दिनमा भनेको थियो भने ए प्लस बीको एक दिनको घटाउनु पर्थ्यो। त्यति भइसकेपछि हामीले यहाँ के गर्यो, यो सबैको एक दिनको बाटो कतिजनाको, सबैको एक दिनकोबाट सी र एको एक दिनको घटायौँ, 240 एलसिएम भयो, यसलाई 240 अलरेडी 240 माइनस यसलाई 240 भनेर 20 चाहियो, 23 माइनस 20 भनेको 3 बाई 240, 3 एकाने 3 8 1 बाई 80। बीले सो काम 80 दिनमा सक्छ भनेर यसरी पत्ता लाग्यो। एउटा क्वेसन चाहिँ गरौँ है, अब एउटा वैकल्पिक दिनवाला भन्ने फेरि गरौँ न। दुईजनाको वैकल्पिक दिनवाला चाहिँ गऱ्यौँ, अब तिनजनाको वैकल्पिक दिनवाला गरौँ न। ओहो, यस्तै खालको मैले होमवर्क दिएको नि हुन्थ्यो होला तपाईँहरूलाई, दिएन छ। यो कति नम्बर अरे? 32 नम्बर। ल 33 नम्बरहरू एउटा होमवर्क लेख्छु अनि 34 भन्दा अगाडि बढौँला। 33मा यस्तो भन्यो, पी र क्यू मिली कुनै काम, पी र क्यू मिली कुनै काम 36 दिनमा, पी र क्यू मिली कुनै काम 36 दिनमा, पी र क्यू मिली कुनै काम 36 दिनमा, क्यू र आर मिली 45 दिनमा, क्यू र आर मिली 45 दिनमा, अनि हामीलाई भन्छ 45 दिनमा आर र पी मिली, आर र पी मिली 30 दिनमा, आर र पी मिली 30 दिनमा सक्छन् भने पी एक्लैले सो काम कति दिनमा सक्छ? पी एक्लैले सो काम कति दिनमा सक्छ? पी एक्लैले सो काम कति दिनमा सक्छ भनेर क्वेसनले माग्यो। पी र क्यू मिली 36 दिनमा, क्यू र आर मिली 45 दिनमा, आर र पी मिली 30 दिनमा, पी एक्लैले कति दिनमा? स्क्रिनसट लिइसक्नुभयो है। एलाई बी र सी मिलेर सघाउँछन् भने सो काम जम्मा कति दिनमा अन्त्य हुन्छ? ल हेर्नुहोस्, यस्तो खालको प्रश्न, यो पनि वैकल्पिक दिनै हो। यो पनि हामीले के त अल्टरनेट डेज, वैकल्पिक दिनहरू दिन बिराएर गर्ने भने जस्तै हो प्रश्न पनि। यो प्रश्न पनि त्यस्तै हो। प्रश्न हेर्नुहोस्, ए बी र सीले कुनै काम क्रमशः 30, 40 र 60 दिनमा सक्छ। सो काम प्रत्येक पहिलो 2 दिनसम्म ए एक्लैले गर्छ र प्रत्येक तेस्रो दिनमा एलाई बी र सी मिलेर सघाउँछ, दुईजनाले नै सक्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने पालै पालो सघाउने पनि भन्ने हुन्छ। पालै पालो सघाउने भने पनि त्यही हो, एउटै एउटै क्वेसन गरेपछि अरू टाइप बनाउन सकिहाल्नुहुन्छ। प्रत्येक तेस्रो दिनमा एलाई बी र सीले सघाउँछ। हामीले दुईजनाको वैकल्पिक दिनवालाहरू त गऱ्यौँ, त्यस्तै त्यस्तै नै हो भन्ने हो यसमा पनि। अब के गर्यौँ, यहाँ एक एक दिनको निकालेर छोड्यो। एले 30 दिनमा एक काम सक्छ, एले 30 दिनमा एक काम सक्छ, एक दिनको निकालेर छोड्नु भयो। एले एक दिनमा 1/30 काम सक्छ। पालो कसको आयो? बीको। बीले भनेर लेख्नुभयो, बीले 40 दिनमा एक काम सक्छ, एक दिनको निकाल्नु भयो, बीले एक दिनमा 1/40 काम सक्छ। सीपट्टि लेख्नुहोस् यहाँ, सीले कति भन्यो 60 दिनमा एक काम सक्छ। अब के हो त एक दिनको निकाल्यो, सीले एक दिनमा 1/60 काम सक्छ। यदि भइसकेपछि अब हेर्नुहोस् है कुरा के हुन्छ। यदि भइसकेपछि अब के हो त प्रत्येक पहिलो 2 दिनसम्म एकले गर्यो भनेपछि पहिलो 2 दिनको काम भनेर, पहिलो 2 दिनमा भनेर, पहिलो 2 दिनमा कुन दिनमा, पहिलो 2 दिनमा एले गरेको काम is equals to एले गरेको काम is equals to एक दिनमा 1/30 काम सक्थ्यो इन्टु 2 भने कति हो त 1/15 भन्ने पत्ता लाग्यो। पहिलो 2 दिनमा एले गरेको काम भनेको कति भयो त? पहिलो 2 दिनमा एले गरेको काम 1/30 एक दिनमा गर्थ्यो इन्टु 2। अब तेस्रो दिनमा के भन्छ त? पहिलो 2 दिन भएपछि तेस्रो दिनमा को को मान्छेले काम गर्ने हो त? तेस्रो दिनमा भनेर लेख्यौँ। तेस्रो दिनमा ए, प्रत्येक तेस्रो दिनमा एलाई बी र सी मिलेरै सघाएछ कि तेस्रो दिनमा ए प्लस बी प्लस सी को काम भनेर निकाल्यो। ए प्लस बी प्लस सी को काम is equals to A plus B plus C को काम is equals to 1/30 plus 1/40 plus 1/60, 1/30 plus 1/30 40 plus 1/60। यो सबैको एलसिएम लिनुहोस्। 30, 40 र 60 सबैलाई 10ले जान्छ नि त। 10ले 3 पटक, 4 पटक, 6 पटक। अब 2ले जाने रहेछ दुईटा, 2ले लगिदियो 2, यो 3 जस्ता जस्तै 2 दुना 2 तिया। अब 3ले जाने रहेछ, 3 एकाने 2 जस्ता जस्तै एकाने, 3 दुना 6 दुना 12 दशमलव 120, एलसिएम 120 आयो। तेस्रो दिनमा तिनैजनाले काम गरेका हुन् नि त। त्यसपछि तेस्रो दिनको काम सबैको एलसिएम 120 भयो। यसलाई 120 बनाउन 0 0 क्यान्सल, 3 चौको 12, 0 0 क्यान्सल, 4 तिया 12, 0 0 क्यान्सल, 6 दुना 12, 6 4 3 7 2 9, 4 प्लस 3ले 7 प्लस 2ले 9 बाई 120 भन्यो। यो भने आज 3/40, 3ले कटेर 3 तिया 9, 3 चौको 12, 3ले कटेर तपाईँलाई 3ले क्यान्सल भएर हेर्नुहोस् त, 3ले क्यान्सल भएर 3 तिया 9, 3 चौको 12, 3/40। तेस्रो दिनमा ए प्लस बी प्लस सीको काम भनेको ए को काम प्लस बीको काम प्लस सीको काम 120 एलसिएम लिएर गऱ्यो। यति भइसकेपछि अब कुरा के छ त? यो पहिलो 2 दिन र तेस्रो एक दिन गरेर 3 दिनको काम, 3 दिनको काम। अब यहाँ चाहिँ 3 दिनको काम is equals to भनेर निकाल्ने। 3 दिनको काम is equals to 1/15 plus 3/40, 1/15 plus 3/40। यो दुईटाको एलसिएम लिनुहोस्, 15 र 40को एलसिएम कति आउँदो त? 15 र 40को एलसिएम 5ले 5 तिया 15, 5 8 40, 8 तिया 24 पञ्च 120, 120 भयो। एलसिएम कति भयो त? 120। एलसिएम तपाईँको एलसिएम कति भयो अरे त? 120। एलसिएम 120 भइसकेपछि यसलाई 120 बनाउन कति चाहियो? 5 तिया 15, 8 चाहियो। 8 प्लस यसलाई 120 बनाउन कति चाहियो भन्ने कुरा हो। के हो अरे त? यो हामीसँग 120 एलसिएम, 120 एलसिएम, यसलाई 120 बनाउन 15 8 8 चाहियो, प्लस यसलाई 120 बनाउन 0 0 काट्यो 3 चाहियो, 3 इन्टु 3 भने 8 प्लस 9 बाई 120। 8 प्लस 9 भनेको तपाईँको कति भयो त? 17, 17 बाई 120। 3 दिनको काम is 17 by 120 is 17 by 120। अब हामीले हिजो अथवा अस्ति कहिले गर्यौँ नि वैकल्पिक दिनवाला, ठ्याक्कै त्यस्तै त हो नि, एक कामको नजिक लग्ने। अब यो 17 बाई 120लाई एक कामको नजिक लग्न कतिले गुणन गर्ने? हेर्नु है, कतिले गुणन गर्ने, कतिले गुणन गर्दाखेरि एक कामको नजिक जान्छ, एक कामको नजिक लग्न कतिले गुणन गर्ने भन्ने हो। अब चेक चाहिँ कसरी गर्ने? 120 बाई 17 गरेर चेक गरे भइगयो नि त, त्यसरी चेक गरे भयो भनेपछि तपाईँलाई 17 एकाने 17, 17 साता 119 हुन्छ होइन, 17 साता 119 हुन्छ नि त, 7 साता 49को 9, 7 एकाने 7 प्लस 4, 4ले 11, 17 साता 119, 17 साता 119, बाँकी कति बच्छ त? 120बाट 19 गयो, 1 बाई एक बाई कति बच्छ त? एक सय एक बाई एक, एक बाई 17 बच्छ। कति बच्छ अरे? एक बाई 17। भनेपछि तपाईँले के बुझ्नुभयो भने एक बाई बिस चाहिँ, एक बाई 120 चाहिँ बस्छ होला। भनेपछि यहाँ कतिले गुणन गर्नुपर्छ? 17ले। 3 इन्टु 17 दिनको काम, 3 इन्टु 17 दिनको काम, 3 इन्टु 17 दिनको काम is equals to 3 into 17 दिनको काम is equals to 17 by 120 into 3, के अरे इन्टु 17, 3 इन्टु 7 हो, 7ले गुणन, 3 इन्टु 7 दिनको काम is equals to भनेर भन्ने भनेको तपाईँलाई कति आयो भने 119 बाई 120 आयो, 119 बाई 120 आयो। अब बाँकी काम भनेर निकाल्ने फेरि पनि हामीले बाँकी काम is equals to, बाँकी काम is equals to 1 minus 119 by 120, 120 एकानी यो गर्दा एक बाई 120, एक बाई 120, बाँकी काम एक बाई 120। यो एक बाई 120 भनेको अब को मान्छेले गर्ने हो त? त्यो को मान्छेले गर्ने भन्दाखेरि एले गर्ने पालो। अब एक बाई 15 ठुलो हो कि एक बाई 120 ठुलो भन्दाखेरि एक बाई 15 ठुलो भनेपछि एक काम कति दिनमा सक्ने हो त? एले एक काम 30 दिनमा सक्छ, 30 दिनमा सक्छ। तर यसले एक काम गर्नु परेको छैन। एले कति काम गर्नु पर्यो त? एक बाई 120 काम, 30 इन्टु एक बाई यो कामको मात्रा यहाँ लगेर गुणन गरिदियो, 30 इन्टु यति दिनमा सक्छ भनिदियो। भनेपछि जिरो जिरो काट्यो, 3 एकानी 3, 3 चौको 12, एक बाई 4 भयो। कति त? एक बाई 4 भन्ने भयो। यति भइसकेपछि लास्टमा जम्मा दिन is equals to कति हो त? देयरफोर जम्मा दिन is equals to जोडिदिने, जम्मा दिन is equals to अघि नको यहाँ 7 तिया 21 प्लस एक बाई 4, 21 प्लस एक बाई 4 भन्ने भयो नि त। 21 प्लस एक बाई 4 भनेको 21 होल एक बाई 4 कति भयो अरे? जम्मा दिन is equals to के गरियो भने देयरफोर जम्मा दिन is equals to, जम्मा दिन is equals to 21 plus एक बाई 4, यसलाई हामीलाई 21 होल एक बाई 4 भनेर पत्ता लाग्यो। सर इन्टु 7 गरेदेखि फेरि भन्नुहुन्छ, इन्टु 7 गरेदेखि फेरि, इन्टु 7 गरेदेखिको फेरि भन्नुभएको छ। एक दिनको एक दिनको एक दिनको निकालेको बुझ्नुभयो। यो पहिलो दुई दिनसम्म ए एक्लैले गरेको भनेर पनि बुझ्नुभयो। हेर्नुहोस् त, प्रत्येक पहिलो दुई दिनसम्म ए एक्लैले गर्ने, अनि प्रत्येक तेस्रो दिनमा चाहिँ एलाई बी र सी दुईजना मिलेरै सघाउने रे क्या। भनेपछि पहिलो दुई दिनमा एले गरेको काम एक दिनको एक बाई 30 इन्टु दुई एक बाई 15 भयो। तेस्रो दिनमा चाहिँ ए प्लस बी प्लस सीको काम, किनभने तिनैजना भएर गरेका, एक बाई 30 प्लस एक बाई 40 प्लस एक बाई 60, एलसिएम 120, यसलाई 120 बनाउन 4 प्लस 3 प्लस 2, 4 3 7 2 9, 3 तिया 3 चौको 3 बाई 40, 3 बाई 40 भनेपछि अब 3 दिनको काम। किन 3 दिन हो त? पहिलो दुई दिन र अर्को तेस्रो एक दिन। पहिलो दुई दिनसम्म एक बाई 15 काम भएको थियो र तेस्रो दिनमा आएर यति भएको थियो भने चाहिँ 3 दिनको काम भन्यो। दुईटाको एलसिएम फेरि 120, 120 बनाउन 8 चाहियो प्लस 120 बनाउन 3 चाहियो, 3 इन्टु 3, 8 प्लस 9 जोड्दा 17 बाई त्यति भयो। अब फेरि यो वैकल्पिक दिनहरूमा गर्ने अनि पालै पालो गर्ने, दिन बिराएर गर्ने, काम सघाउने भनेको बेलामा चाहिँ एक कामको नजिक लग्ने भन्ने सेन्स छ कि जहिले पनि एक कामको नजिक लग्ने भन्ने बुझ्नु पर्यो। यहाँ एक कामको नजिक लग्नलाई 17 बाई 120लाई एक कामको नजिक लग्न 7ले गुणन गर्नुपर्ने रहेछ। 8ले गुणन गऱ्यो भने त तपाईँलाई के हुन्छ त? 17 बाई 120 इन्टु 8, 8ले 15 पटक भनेपछि त एक होल 15 एकाने 15, 17बाट 15 2 बाई 15, 2 बाई 15 बढी भयो नि त, एक होल 2 बाई 15 बढी भयो नि त, एक होल यो 2 बाई 15 बढी भयो। त्यसपछि 8ले गुणन गरेर हुने रहेछ। कतिले गुणन गर्नु रहेछ? 7ले। भनेपछि यो 3 दिनको, यो 3मा 3, यो 3 दिनको काम यति हो नि त, त्यही भएर 3 इन्टु 7, यतापट्टि पनि 7, 3 बराबर 17 बाई यो छ नि, यतापट्टि पनि 7ले गुणन, यतापट्टि पनि 7ले गुणन, अनि 119 बाई त्यति भयो। अब बाँकी काम भनेको एउटा कामबाट यति पुरा भएकोलाई हामीले घटाएपछि 1 बाई 120। अब यो गर्नको लागि त यो 3को मल्टिपल बाहेककोले गर्ने हो नि त, 3को मल्टिपल बाहेककोले गर्ने भनेपछि यो काम गर्ने कसले हो त?
ए को पालो आयो। ए को पालो आयो भनेपछि एले यो 1/30 ठुलो हो कि 1/120 ठुलो हो भनेर हेर्दाखेरि 1/30 ठुलो भनेपछि त यो भनेको त 1/30 भन्दा सानो काम रहेछ भनेपछि त्यही भएर गुणन गर्न पाएँ। एले एक काम 30 दिनमा सक्थ्यो, यति काम सक्न काम सक्ने दिन इन्टु कामको मात्रा, यो जिरो जिरो काट्यो, 1/4, जम्मा दिन भनेको 21 प्लस 1/4। किन 21 भने 7 त्यहाँ 21 प्लस 1/4। यसरी हामीले पत्ता लगाउन सक्यौँ। कसैलाई कन्फ्युजन छैन होइन?